कता भक्तपुर होइन? भक्तपुर होइन,
जगते।
जग्गा त त्यही त। आजदेखि इन्टरभ्यू पनि सुरु गरियो है त गाइज। अनि यसपालि वर्ल्ड कपमा कसलाई सपोर्ट हो?
म त ब्राजिल।
ब्राजिल हो? सेम सेम पाउनुभएछ ल गाइज। मेरो अब आजको दोस्रो प्यासेन्जर है त, दोस्रो प्यासेन्जर लिनलाई म जाँदैछु है त गाइज। डकुमेन्ट पुऱ्याउने होइन, टक्क टिपाएको छु गाइज है। डकुमेन्ट पनि धेरै ठुलो छैन, म चाहिँ यत्रो एउटा छ टक्क लगाएर गाइज है। डकुमेन्ट एउटा मात्र छ, यति डकुमेन्ट पुऱ्याउनु पर्ने ल सिनामङ्गल है। हजुरहरू पनि इनड्राइभ गर्न चाहनुहुन्छ अथवा राइड सेयरिङ कुनै पनि एप गर्न चाहनुहुन्छ भने गर्नु होला है। घरमातिर त्यतिकै त्यो फोकटमा बाइक राखेर मात्र त काम छैन साथीहरू है। जिते पनि हारे पनि सपोर्ट चाहिँ नेमारलाई गरिन्छ, ब्राजिललाई गर्नुपर्छ। आज लक्की रहेछ गाइज मेरो ल लास्ट कस्टमरलाई म आज बनेपासम्म जे होस् खाली जानु परेन है। बनेपासम्म चाहिँ मैले पाइसकेँ है साथीहरू। ल साथीहरू है, आजको दिनभरिको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो है हजुरहरूले हेरेर प्रतिक्रिया गर्नु होला है। मन परेमा लाइक कमेन्ट सेयर है, फलो अनि युट्युबमा सब्सक्राइब पनि गर्नु होला है। माया देखाउनु होला है। अब केही कमी कमजोरी भयो भने हजुरहरूले भन्नु होला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु सकेसम्म है गाइज। ल फाइनली गाइज अहिले चाहिँ मलाई ढक्क लगाएर भक्तपुर हिँडिसकेको छु साथीहरू। कता भक्तपुर होइन? भक्तपुर होइन,
जगते।
जग्गा त त्यही त।
जगते बस्ने।
त्यतातिर के यतातिर हो कि कोठा बस्ने हजुर बस्ने कि उतातिर हो?
ए बस्ने त यतै हो, त्यहाँ कामको लागि
ए कता हो नि घर हजुरको? चौकोट? ए के तामाङ हो र? होइन नि, तामाङ हो?
तामाङ हो।
ए कुन थरी हो?
लोकधनी।
ए म चाहिँ ब्लोन हो के, म चाहिँ ब्लोन हो। नगरपालिका त एउटै नगरपालिका रहेछ। म चाहिँ यता रवि थाहा छ तपाईँलाई? रवि ओपी हो, त्यताको हो कि रवि ओपीको। अनि यसो हल्का भिडियो सिडियो बनाइदिउँ हिँडौँ भनेर यसो हिँडेको नि त। ल ल ल ल ल कतिमा पढ्दै हुनुहुन्छ क्या हो तपाईँ? पढ्दै हुनुहुन्छ क्या हो? ए बोलिरहँदा त तपाईँलाई झ्याउ त भएको छैन नि? फेरि कोहीलाई त फेरि अलि कम बोल्ने बानी हुन्छ कि? पहिलादेखि घर त्यतै हो?
कोही घर चाहिँ उता भोजपुर।
भोजपुर? ए भोजपुर अस्ति हामी गएको थियौँ, भोजपुर ताप्लेजुङ अनि यता तेह्रथुम सब गएर आएको। तर भोजपुरतिर ठाउँ चाहिँ दामी रहेछ यार, बाबाले के घरै सजाउने के, फुलमालाले बढी सजाउने के, कस्तो दामी के। मलाई त मन कस्तो लभली मन पऱ्यो के, घर चाहिँ दामी के। घर यस्तो ढलान घर नबनाइदिने होइन, सजाउनु चाहिँ आहा क्या दामी के, पुरै होमस्टे जस्तो के मजाको। ल साथीहरू हामी चाहिँ अब जगते जाँदैछौँ, जगते यतातिर डोबै हुन लागिसकेको छ है। टक्क लगाएर गाइज आज हाम्रो फर्स्ट कस्टमर, आजको फर्स्ट प्यासेन्जर तपाईँ हो मेरो। ल साथीहरू हजुर यताबाट गयो सुडाल, सुडाल पुगिन्छ होइन, सुडाल सेरा टुसाल जाने बाटो उता हो भने हामी चाहिँ अब भक्तपुरतिर जाँदैछौँ गाइज है त। साथीहरू यस्तै छ हाम्रो फेरि कुदाइ। ल गाइज अहिले चाहिँ हामी ठ्याक्क लाएर यता च्यामसिङ बजार क्रस पनि भइसक्यौँ। यतातिर च्यामसिङ बजार भन्छ साथीहरू है त। म चाहिँ अहिले भक्तपुरको यात्रा हो, भक्तपुर हुन्छ काठमाडौँको यात्रा हो, भक्तपुर त यही हो। ल ट्याक्कै यहाँबाट माथितिर जाने तलतिर जाने ठाउँ छ, हामी चाहिँ माथितिर नगइकन तलतिर जान्छौँ है त, तलतिर जान्छौँ। आजदेखि इन्टरभ्यू पनि सुरु गरियो है त गाइज। ल यहाँबाट माथितिर गयो भने चाहिँ यता हाम्रो सूर्यविनायक कहाँ कहाँ पुग्छ, म चाहिँ यहाँ तलतिर जान्छु। यता तलतिर जगती चोकमा पुग्नुपर्ने हो नि त म त खासमा, अनि त्यही भएर म चाहिँ यता आजको हाम्रो फर्स्ट कस्टमरलाई है पुऱ्याउन गइरहेको छु। यही नजिकै हो गाइज, नजिकै हो, अब धेरै छैन, कति 2 मिनट देखाइरहेछ।
2 मिनट भनेपछि यतै आसपास हो नजिकै हो। भाइजर लाउँ हुप्प हुने, भाइजर नलाउँ भने हावाले मार्ने, गाह्रो छ हौ, गाह्रो छ। के छ अनि यसपालि वर्ल्ड कपमा कसलाई सपोर्ट हो?
म त ब्राजिल।
ब्राजिल हो? सेम सेम पर्नुभएछ ल। वर्ल्ड कप जिते पनि हारे पनि सपोर्ट चाहिँ नेमारलाई गरिन्छ, ब्राजिललाई गर्नुपर्छ। ल हजुरको यतैतिर होइन त, टक्क लगाएर ल यतै त होला नि। ल ब्राजिललाई सपोर्ट गर्नुपर्छ टक्क लगाएर। राइट कम्प्लिट 173, 173 भएर छ ल।
सानो देखेर सानै देखेर त्यही हो।
हजुर त्यही त। ए ल हस्, thank you. कति 173 होइन? 173 भएको होइन? ए अर्को बढी टिप्स हो। ए ल thank you. मेरो अब आजको दोस्रो प्यासेन्जर है त, दोस्रो प्यासेन्जर लिनलाई म जाँदैछु है त गाइज, ट्याक्क लगाएर सेकेन्ड प्यासेन्जर है मै आजको टक्क लगाएर जाँदैछु गाइज। आजको दोस्रो प्यासेन्जर मै। फोन चाहिँ उठाएको छैन, अब जान चाहिँ जाउँ होइन, जान चाहिँ जाउँ। अब भयो भने जाने, नभयो भने त्यतैबाट जाने नत्र। थेत, यताबाट बस्यो भने चाहिँ यो गाडी ल्याङ गर्छ है। ल अब म चाहिँ लोकेसनमा जाँदैछु साथीहरू है, टक्क लगाएर। अनि उहाँ सायद ठिमी जानुपर्ने हो है, मध्यपुर ठिमी। अनि यहाँ चाहिँ यता जगते, अब च्याम्सिङ भनौँ न, जगते त यो भइहाल्यो, च्याम्सिङबाट हो है गाइज। अनि हजुरहरू पनि इनड्राइभ गर्न चाहनुहुन्छ अथवा राइड सेयरिङ कुनै पनि एप गर्न चाहनुहुन्छ भने गर्नु होला है। घरमातिर त्यतिकै त्यो फोकटमा बाइक राखेर मात्र त काम छैन साथीहरू है, अलिकति गाह्रै छ। अब यतातिर खोइ छन् त छ, अब यसलाई क्यान्सल त राइड त क्यान्सल गरेको छैन अहिलेसम्म चाहिँ होइन। कसम यार यतैतिर छन् त छ होइन। ल यतैतिर यही हो, यही हो, यही हो, लोकेसन चाहिँ यहीँ छ होइन। ट्याक्क लगाएर अब म फोन गर्छु है। फोन गर्दा नि फोन चाहिँ गर्नु पऱ्यो यार, फोन आयो जस्तो यार। यो सेक्रेटरी कसलाई जाँदैन त तपाईँलाई त? कसलाई जाँदैन त? कसलाई जाँदैन त?
ए कसलाई लाग्दैन?
अह, मैले फोन गरेको अघि नै फोन गर्न लागेको त्यो नि फोन नै कसलाई गएन। त्यही त भने अब मान्छे हो छ कि छैनन् मैले यादै भएन। अनि यसो तै पनि गइदिउँ न भनेर आएको। ए खोपो इन्जिनियर यहाँ हो र? खोपो तल होइन र?
अँ त्यही हो।
ए तल पनि छ होइन र एउटा?
प्लस टू छ तर।
ए यो चाहिँ कति हो र?
ब्याचलर्स लाग्यो।
ए ब्याचलर्स। ए के साइन्स पढ्नु भयो क्या हो? साइन्स हो?
के भन्नुभयो?
Science science.
Science होइन, सिभिल हो।
ए सिभिल। तपाईँलाई यस्तो बोल्दाखेरि झ्याउ त लाग्दैन नि?
अँ
यस्तो मैले केही बोल्दाखेरि झ्याउ त लाग्दैन नि?
लाग्दैन।
फेरि
त्यो के लाग्ने?
त्यही त। घर कहाँ पर हजुरको?
अँ घर त तराई हो।
घर कता हो? तराई त तराई कता? तराई कहाँ कुन ठाउँ?
तराई राजविराज।
राजविराज। मेरो एउटा कोठामा नि भाइहरू छ क्या तराईको, त्यो भाइहरू चाहिँ उसमा पढ्छ, बनेपा इन्स्टिच्युटमा पढ्छ कि, बनेपा इन्स्टिच्युट।
अँ कहाँ? ए बनेपामा।
हजुर हजुर। त्यहाँ एउटा पोलिटेक्निक छ त, थाहा छैन हजुरलाई?
अँ
त्यहाँ एउटा पोलिक्लिनिक छ त, पोलिटेक्निक के।
थाहा छैन त।
यसो भिडियो सिडियो बनाएर हाल्छु कि मैले त युट्युब टिकटकतिर, त्यही भएर।
ए कति छ त्यो?
छैन नि धेरै, त्यही त भर्खर भर्खर स्टार्ट गरेको हो कि।
ए भर्खर भर्खर।
अँ भर्खर भर्खर, त्यही भएर अनि।
राम्रो छ।
अँ त्यही त, यसो अब घरतिर पनि के बस्नु भनेर होइन, टाइम पनि पास हुन्छ, यसो भिडियो सिडियो बनाउनु भनेर। भिडियो त हाल्न मिल्छ नि होइन?
भिडियो हो।
अँ हजुरको हाल्न मिल्छ नि। हुन त हजुरलाई देखा त छैन, देखा त छैन होला, बोलेको हो।
ए मिल्छ मिल्छ।
यसो मन पऱ्यो भने लाइक के अरे फलो सलो गरिदिनु न।
नाम चाहिँ के हो त्यो च्यानलको नाम?
फेसबुकमा सागर तामाङ छ, फेसबुकमा सागर तामाङ छ, युट्युबमा चाहिँ यहाँ भ्लोन ब्लग्स भन्ने छ।
अँ ए सागर तामाङ। ए ए
यसो गएर यसो हेर्नु न, अहिले यहीँ छ युट्युबमा। यसो हजुरलाई मनपर्छ भने टक्क लगाएर गरिदिनु न।
गरिदिनु गरिदिनु। गर्नुभएको
त्यो गर्मी त व्यापकै छ, त्यही भएर मैले ज्याकेट खोलेर हिँडेको।
अँ
तर तराईमा जतिको त गर्मी त छैन यहाँ।
तराईमा त लास्ट गर्नु
आमामामामा, त्यहाँ गएर उसिन्छ उसिन्छ मान्छे। म त्यहाँ गयो भने मेरो एक पातला छाला त त्यतिकै जान्छ।
अँ त्यही त।
हो कसम भने।
4-5 त्यो वर्षदेखि बसिरहेको यहाँ।
ए 5 वर्ष भयो है।
5 वर्ष भयो बसेको। अँ
ए मलाई त पढ्न भने चाहिँ लास्टै झ्याउ लाग्छ यार, पढ्न भने चाहिँ लास्टै झ्याउ लाग्ने के, कसम भने यार।
अँ मलाई पनि त्यही।
नत्र मैले 12सम्म पढेँ होइन, ब्याचलर पनि जोइन गरेँ हो, फर्स्ट इयर बिबिएसको जोइन गरेको, अनि पढ्नै झ्याउ लाग्यो, अनि त्यसपछि हिँडेको
अँ ए कुन चाहिँ त्यो टाइगर?
बिबिएस म्यानेजमेन्टको।
म पनि त सिकेर फस्टाएर अब म त अब
लास्टै झ्याउ लाग्ने भने किताब हेरे चाहिँ निन्द्रा लागिहाल्छ, अनि के गर्नु।
त्यही त।
खै तराईतिर चाहिँ त्यस्तो राम्रो कलेजहरू छैन होला है, मतलब अलिकति नखुलिएको होला क्या, डेभलप अलिकति हुन्छ नि तराईतिर के।
अँ छ नि भाइ त्यस्तो त।
त्यही अनि हाम्रो भाइ त्यहाँ कोठामा बस्ने भाइहरू पनि थियो क्या, 2-3 जना 3-4 जना सब।
अँ
अनि त्यो त्यही उस त्यो पोलिटेक्निकबारेका सिभिलै त्यस्तै पढ्न आउँदो रहेछन् के भाइहरू बसिरहेछ। अनि के छ भाइ तलतिर तराईतिर केही छैन त्यस्तो भनेको, छैन नि दाइ त्यतातिर त हुँदैन नि त्यस्तो भन्दै थियो। त्यहाँ तराईमा हुने भए हामी यत्रो खर्च गरेर यहाँ किन बस्नु पर्थ्यो भन्दै थियो क्या।
अँ
हुन पनि हो।
यहाँ त जहिले दिनु हुन्छ नि यहाँ डेली चेकिङ त मामाहरूको। अब हामीलाई चेकिङ भयो नि के भयो र भने हामीलाई चेकिङ भयो नि भएर नि के भयो र?
अँ त्यही त।
तर यस्तो अलिकति कुदाउँछ होइन नि, अब यस्तो अलिकति भ्लगर सगर भयो, अलिक खतरा खतरा कुदाउनु थाल्यो भने चाहिँ जब युट्युबबाट टिकटकबाट फेसबुकबाट मोनिटाइज भयो भने चाहिँ कुदाउँदा नि फरक पर्दैन होइन।
अँ अँ
अब भर्खर भर्खर च्यानललाई अब भर्खर भर्खर गर्न लाग्यो भने त अब यहाँ अब चिर्कान थाल्यो भने त अब गइगयो नि, सकिगयो नि।
गर्नुपर्छ, राम्रो हुन्छ।
अब हेरौँ खोइ राम्रो हुन्छ कि हुँदैन। अब यस्तै त अब सबलाई सपोर्ट गर भन्दै हिँड्ने हो होइन, अब सहयोग गर्दै हिँड्नु भने हो।
त्यही त।
अब हुन्छ होला नि गरेपछि एक न एक दिन त होइन, ढिलो चाँडो भन्ने हुन्छ होला होइन, तर हुन त हुन्छ।
अँ त्यही
नगरे अब गर्दै नगरिकन हुँदैन भनेर बस्न त भएन, हो कि होइन?
त्यही त।
अब गर्दा गर्दा भएन भने चाहिँ अब त्यो के भगवान्को दोष हो।
घर चाहिँ कहाँ हो तपाईँको घर?
मेरो त यहीँ बनेपा, अँ त्यहाँ जगतेसम्म एउटा अर्को भाइलाई ल्याएको थिएँ कि, अनि त्यहाँ ठ्याक्क त्यहाँ बसेको, अनि एकछिन बसेको यसो हेरेको, अब टाढा टाढाको राइड त के लिनु, नजिकको लिनुपर्छ क्या।
ए बनेपा। ए
अनि त्यहाँ ठ्याक्क अलिकति छन त म जगते चोकमै थिएँ। ला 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 ला। अनि त्यो टाढाको राइड लिनुभन्दा घाटा हुन्छ के, टाढाको राइड लिएपछि कामै छैन नि त।
त्यही त।
नजिकको लिने टक्क लाएर यसो भिडियो सिडियो बनाउने हल्का रमाइलो, ए घोटेर यो पठाउ मात्र लाग्ने होइन नि त। भनेपछि 5 साल भयो यता बस्नुभएको?
अँ 5
ए
बेलामा यहीँ चाहिँ आएको छ कि बस्न यतै।
हजुर हजुर, के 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 हुनुभएको? आजको तेस्रो कस्टमर लिन म जाँदैछु है त गाइज। तेस्रो कस्टमर यतातिर कतातिर बजिरहेको थियो। ल फाइनली गाइज, म चाहिँ अब हाम्रो यहाँ तेस्रो आजको तेस्रो कस्टमर भएको ठाउँमा आइपुग्न लागिसकेँ। ट्याक्क लगाएर गाइज, यो के हो ज्यादा यार, के हो के यस्तो यार? आइ हे हे कस्तो म्याप पनि झुकाइन्छ क्या यार। 30 मिटरबाट यता रहेछ नि त, म चाहिँ झुकिरहेको के थेत। फर्स्ट फर्स्टमा गाह्रै हुन्छ अरे केटा हो, यस्तो झुकिन्छ होइन। तर खोइ घुमेर चाहिँ यतै आउनुपर्छ भन्छ फेरि यार, भित्रभित्र रहेछ नि त। यस्तो पुगेर यस्तो गरेर यस्तो गरेर यता रहेछ। ल साथीहरू, आजको तेस्रो कस्टमर भएको ठाउँमा नै म लोकेसनमा पुग्न लागिसकेँ है त गाइज। यतैतिर हो कुनै यो घरमा हो कि यो घरमा तपाईँ हो? कताबाट? यताबाट त नि कि यताबाट? यताबाट पाउनु है त एकचोटि यहाँ हेर्छु।
Head southwest, then turn left onto Savitar Marga J.
ल ल बस्नु भयो।
कता सिधै तल यता है। ल फाइनली गाइस मैले चाहिँ यता टिकाथलीबाट सिनामङ्गलको लागि डकुमेन्ट पुऱ्याउने होइन, टक्क टिपाएको छु गाइस है। डकुमेन्ट पनि धेरै ठुलो छैन, म चाहिँ यत्रो एउटा छ टक्क लगाएर गाइस है। डकुमेन्ट एउटा मात्र छ, यति डकुमेन्ट पुऱ्याउनु पर्ने ल सिनामङ्गल है। टक्क लगाएर गाइस केही छैन है। मान्छे भएको भए कति 30-40 केजी 50 केजी 60 केजी हुन्थ्यो होइन। एउटा डकुमेन्ट छ, कहिले कहिले फेरि यस्तो चिलको राइड पाउँदो रहेछ क्या, कसम भने यार। डकुमेन्ट पुऱ्याइदिनु पर्ने रे ल ठिक छ है गाइस, सामान पुऱ्याइदिनु पर्ने रे है त। म चाहिँ जाँदैछु ल गाइस यता टिकाथलीबाट हाम्रो सिनामङ्गल। भनेपछि अब फेरि कुवेत जाने, लाइट कि हेभी हो?
हेभी हो।
हेभीमा जाने हो?
हेभी जाने भने भिजै लागेन।
ए
मैले भनेको चोइस गरेको कम्पनीमा भिजा लागेन, म अरू कम्पनीमा जाने।
अर्कोमा जाने अब निकालेर
मलाई किनकि थाहा नि त कुन कम्पनीमा
कति इयर पाए आमामा कहाँ लानु पाए यसले?
बसेर आयो नि त 2.5 वर्ष।
ए
जस्तो पाएपछि त्यो भोलि कम्पनीमा गएर पनि फाइदा छैन क्या।
अँ
गएपछि लाख रुपियाँ आनन्द।
कुवेतमा त केटीहरूलाई अलि लेडिजहरूलाई अलिक गाह्रो छ अरे है, अलि सेफ्टी छ
अँ कोरिया त अनि कहाँ रक्सी सक्सी पार्ने सिकाउने केटीहरू खतरा अड्डा अड्डा बोलेर बस्नु त।
हो। त्यही त भने, त्यही त त्यस्तो है मन।
ठ्याक्कै हामी फर्किने बेला नेपाली टाइम टाइम सिस्टम कानुन टाइट बनाइदियो।
ए
अन्त केटीहरूले खतरा सिकाउने बङ्गालीहरूलाई इन्डियनहरू
अँ
कस्तो पैसा कमाउँछ केटीहरूले यार।
त्यहाँ अनि त्यसो गरेपछि त कमाइहाल्छ नि।
अँ आइमाईहरू है रक्सी सक्सी पार्ने रक्सी।
आज मैले कम्तीमा नि हाने होला कति राइड भन्दाखेरि एकछिन देखाउँछु है त तपाईँलाई। आज मैले कति राइड हाने होइन दिउँसभरिमा, दिउँसभरि भन्दा नि जे होस् 1-2 बजीदेखि सुरु गरेको है चाहिँ। आज मैले हाने कति राइड भन्दाखेरि 1060 कमाएछु है आज 1060। त्यो दिउँसभरि होइन फेरि एकछिन दिउँसोसम्म मात्र गरेको है। 1060 रुपियाँ कमाएछ, 62 किलोमिटर दौडेर छु होइन। ल है त साथीहरू यस्तै छ है। ल गाइज 1060 कमाएँ होइन। अब हजुरहरू नै यसो कमाउनु चाहनुहुन्छ भने चाहिँ आउनु होला है, टक्क लगाएर जोडिनु होला राइड सेयरिङमा टक्क लगाएर। तैपनि बनेपातिरको यसो छ भने चाहिँ जाउँ भनेको, बनेपा कोही छैन त यार, बनेपातिर छैन। ठिकै छ, अब म बनेपासम्म चाहिँ त्यतिकै खाली जान्छु है त गाइज। यस्तै छ। अहिले चाहिँ म ठ्याक्कै यता च्यामासिङ भक्तपुरमा छु है गाइज, भक्तपुरमा। ल आज चाहिँ मैले आजको दिन चाहिँ मेरो राम्रोसँग गऱ्यो जे होस् है, काहीँ केही ठाकठोक भएन, मतलब राम्रै बित्यो भनौँ न। अब मलाई यहाँबाट बनेपा पुग्नलाई जे होस् 10-15 मिनटमा लाग्छ होला गाइज। अब रोप टक्केट जाने हो भने त रकेट है। यस्तै छ फेरि दादाको है कुदाइ चाहिँ। ल है साथीहरू, अब यसो हजुरहरू पनि बाइक चाहिँ छ होइन, अब राइड सेयरिङ गर्न आउँदैन भने होइन मलाई कमेन्टमा गर्नु होला, म सबै भिडियो विस्तृत रूपमा भिडियो बनाएर हजुरहरूलाई देखाउने छु है। अनि बनेपा म चाहिँ अब आज 9 बजिसक्यो। अनि अब यो काठमाडौँतिर ट्रिप हानेर पनि भएन है, बनेपा पुग्नुपर्ने मान्छे होइन, एक्लै पनि छु, तर त्यही भएर डर त लाग्दैन, डर नलागे पनि होइन रातको समय के भनौँ के गरौँ हुन्छ होइन। त्यही भएर म चाहिँ अहिले जाँदैछु बनेपातिर गाइज। आज दिउँसभरि हानियो। पहिलो ट्रिप चाहिँ बनेपादेखि यता भक्तपुरसम्म थियो होइन, अनि त्यसपछि भक्तपुर यता काठमाडौँ यताउति राउन्ड गर्दा यताउति गर्दाखेरि जे होस् 1000 रुपियाँ चाहिँ कमाइएछ है। त्यो पनि दिउँसभरको कमाइ होइन, दिनभरिको भनौँ न, जे होस् 1-2 बजीदेखिको कमाइ है, 2 बजीदेखिको अहिले 9 बजीसम्ममा है। अझ यो बोनस गरेको छैन है, यो बोनस जो गोल गऱ्यो भने चाहिँ झन् बोनस पाउँछ भन्छ है। अब भोलिदेखि चाहिँ गर्नु पर्ला बोनस। ल हजुरहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है, के कति हुन्छ है, इनड्राइभमा के कस्तो हुन्छ, कमाइ हुन्छ, के कतिको कमाइ हुन्छ, के मतलब कसरी जोइन गर्ने होइन, सब मलाई म्यासेज गर्नु होला, म चाहिँ तपाईँहरूलाई देखाउने छु है त। पुरै भिडियो बनाएर विस्तृत रूपमा देखाउने छु है गाइज। ल अहिले चाहिँ ठ्याक्कै हाम्रो कति बज्यो? 9 बजिसकेको छ है। 9 बजे भएपछि 9 बजेपछि चाहिँ यतातिर खासै टिप पाउँदैन है। अब म चाहिँ सरसर जान्छु है त। यसरी बिस्तारै कुदाएर भएन है, अलि छिटै पुग्नुपर्छ है, टाढा पुग्नुपर्ने छ गाइज, बनेपा पुग्नुपर्छ। अनि कहाँ बिस्तारै कुदाएर हुन्छ त यार, बनेपा पुग्नुपर्छ है साथीहरू, बनेपा सब। अब अझै बनेपा ठ्याक्कै जाने भनेको होइन, ठ्याक्कै गणेशस्थानसम्मको ल टिप आइदिइरहेको ल। आज लक्की रहेछ गाइज मेरो ल लास्ट कस्टमरलाई म आज बनेपासम्म जे होस् खाली जानु परेन है, बनेपासम्म चाहिँ मैले पाइसकेँ है साथीहरू। टक्क लगाएर गाइज, खासमा 200 भन्नु गर्नुपर्ने हो यार, 200 पिस गर्नुपर्ने हो यार, 200मा गऱ्यो ल ठिक छ। सम्झिनै रहेछ है गाइज, सम्झिनै हो। अब कुन सम्झी, काभ्रेल सम्झी हो कि काभ्रेल सम्झी त होला नि यतातिर भन्ने चाहिँ। अब बनेपा भन्ने चाहिँ, बनेपा भनेपछि काभ्रेल सम्झी नै हो होइन, स्योर। अब यस आँखाबाट गयो भने धुलै धुलो हुन्छ होइन। बनेपा होइन त, राइट स्टार्ट नेभिगेटेड। नालाको बाटो जाउँ है, यताको बाटो त पुरै धुलै मैला हुन्छ। कहाँको वाइब हो हामी, कहाँको वाइब हो?
हजुर, म
हजुर बेथानचोक। ए म यहाँ धुलिखेल, धुलिखेल रवि ओबी थाहा छ?
हजुर, थाहा छ।
धुलिखेलको रवि ओबी थाहा छ? रविको कोही चिन्छ र? रविको कोही चिन्नुहुन्छ? को को चिन्नुहुन्छ? कहाँ? ठिङ्गाउँ? ए ठिङ्गाउँ कसको छोरी है? हो ए आफ्नै मान्छे परेछ ल आज त्यसो भए। के यहाँ के गर्नुहुन्छ, के गर्न आउनुभएको?
हजुर, काम गर्न
यहाँ के गर्न आउनुभएको? के काम यहाँ?
होटेलमा।
अनि बिहान कति आउनुहुन्छ?
बिहान 6 बजे।
अनि बिहान 6 बजी पठाउमा आउने, अनि बेलुका नि पठाउमा जाने?
कहिले कहिले मात्र जाने हो, सधैँ जाँदैन।
ए ए बुढी चाहिँ त्यहाँ हुनुहुन्छ बनेपामा? ए त्यही त, यसो हेरेको ठ्याक्क अर्डर आइदियो के, म त गइसकेको थिएँ माथि नै। अनि त्यो पनि खाली के जानु भनेर बेकारमा लैजाउँ भनेर नि। ए भनेपछि त आफन्तै रहेछ त यार। हाम्रोमा केही पऱ्यो भने आउनुहुन्छ, यसो पाहुना हाम्रो पाहुनै हो, दाजुभाइ नै हो कि। आजको मेरो लास्ट कस्टमर तपाईँ।
म
न बनेपा खाली जाउँ भनेको। अनि फ्यामिलीले नि यता लिएर राखे भइहाल्यो नि बनेपामा किन नि?
होइन, उता अब घरमा जाने हो।
कता घरमा, गाउँमा? ए के गर्नु है, होटेलमा काम गरेर। अनि कति हजार छ तलब? 19,000 छ है। ल अब हामी ठ्याक्कै फाइनल्ली बनेपाको गणेशस्थान आइपुग्यौँ है त साथीहरू, टक्क लगाएर गाइज। बनेपाको गणेशस्थान चाहिँ यहीँ हो है। ल बनेपाको गणेशस्थान ल ए 200 त हो नि होइन र? 1 16 0 8।
100, 200, 300, 100, 200, 300 हुन्छ। ए हुन्छ ल, यसो च्यानललाई पनि यसो गर्नु न, फलो सलो गर्नु, म फलो ब्याक दिउँला नि। हस् ल ल, धन्यवाद। राइड complete. यस, आजको मेरो सक्यो। ल है, मेरो लास्ट कस्टमर नै सक्यो भने चाहिँ अब म गएँ त अब कोठातिर। आज राइड सब सक्यो गाइज। आजको राइड चाहिँ मेरो ठ्याक्कै बनेपा गणेशस्थानमै आएर सक्यो है त। अब म चाहिँ कोठातिर जाँदैछु है। यहाँबाट मेरो कोठा जानलाई त्यस्तै पाँच मिनट जति लाग्छ होला। बनेपा चाहिँ अहिले सुनसानै भइसकेको छ। अहिले बनेपामा 9 बजेर 34 मिनट 35 मिनट गइसकेको छ है। अब यो एपलाई पनि बन्द गर्नु पऱ्यो। ल साथीहरू है, आजको दिनभरिको भिडियो कस्तो लाग्यो, के कस्तो लाग्यो है, हजुरहरूले हेरेर प्रतिक्रिया गर्नु होला है। मन परेमा लाइक कमेन्ट सेयर है, फलो अनि युट्युबमा सब्सक्राइब पनि गर्नु होला है। माया देखाउनु होला है। अब केही कमी कमजोरी भयो भने हजुरहरूले भन्नु होला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु सकेसम्म है गाइज। ल यति नै भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त धन्यवाद है त गाइज।